Hello everyone, welcome back again. आज चाहिँ फेरि एउटा नयाँ भिडियो लिएर हामी आइसकेका छौँ हैन। मेरो साथमा हुनुहुन्छ प्रियांश प्रधान, हाई गर्नुहोस्। अनि यता हाम्रो म्याडम हुनुहुन्छ, हाई गर्नुहोस्।
हाई।
आज चाहिँ हामी काउसती जान लाग्यो। बाटोमा चाहिँ अब यता काउसतीको बाटो हुँदै जाने हो,
समझ रहे हो? समझ रहे हो आप?
के हुन्छ हेर्दै गर्नुहोस्। यता कताको बाटो रे हामी जाने?
A few moments later.
Gaindakot.
ए गैडाकोटको बाटो। गैडाकोटको बाटो त पहिला नि गएको थियो, हिजो अस्तिको पानीले चाहिँ कस्तो भएछ भन्ने कुरा हो, एक दुई ठाउँ चाहिँ दुखै थियो। गैडाकोट निस्केर हामी चाहिँ काउसती, आजको फर्स्ट डे चाहिँ हाम्रो चाहिँ काउसती हुँदै मामाको घरसम्म पुग्ने हो है त। ओके, स्टे ट्युन। हामीसित हाम्रो यहाँ घोडा छ, हामीसित छोरो छ होइन। बेबी कहाँ जाने रे हामी? काउसती।
हामी माथि खाना यहाँ उठ्यौँ क्या गाउँबाट यहाँ भल्टार।
कहाँ भल्टार हो यो?
ए मेगा सानो मेरो गाउँमा अपाला देवी हुन्छ नि, के हो क्या होइन?
के भन्छ
खै हेर्नु त पानी बेला त्यस्तो हुन्छ।
यो होटल खुलेको क्या?
बेबीलाई सोध्नु न यहाँ बस्या हो कि होइन?
बेबीले बिर्सिसक्यो।
हेर्नु त कस्तो राम्रो घाँस हो कि? हेलो, कहाँ जाने हो? कहाँ जाने हो? कस्तो ठुलो अजा घर, अजा हो।
मामा आजा घर हो।
यो बाटो यस्तो
बाटो त
ओ यो कहाँ जाने अरे? यो के भन्छ अरे? पोखरा पारीकोलाई के भन्छ अरे? अङ्ग्रेजी गाउँ होइन नि त यो। अहिले त बाटो ठिक गराएको यहाँबाट झन् खस्या होइन हजुर। हामी यो बाटो यो पारी के भन्छ के?
गाडी खानु पर्ने रहेछ।
हजुर कस्तो डर लाग्छ तल गण्डकी माथि यत्रो सानो बाटो।
होला नि।
गाउँपालिका यहाँदेखि लाग्यो। कस्तो हाम्रो घरतिर छुट्याइदिएको के यसले? त्यस्तै गाउँपालिका यहाँ रहेछ। हाम्रो गाउँ छोयो मासतिर। होरागिरी बागलुङ होटेल एन्ड लज।
हामीसित त सबै छ, हामीसित लाइसेन्स छ, बिलबुक छ होइन। अनि हामी चाहिँ ठ्याक्क मान्छे मात्रै बसेछौँ, त्यही भएर हामीलाई जानुहोस् भनेको, बुझ्नुभयो?
छोरोले सफाइ राख्दैछ।
होइन बन्दुकले हान्नुहुन्न, कहाँ पुलिसले बन्दुकले हान्दैन।
म त कागजपत्र भएन भने तपाईँलाई चाहिँ जेल हालिदिन्छ होइन, पैसा तिराउँछ, गोली हान्दैन। कहाँ गोली हान्छ? ल डेढगाउँ देवी आइपुग्नु भयो, अकला देवी।
अकला देवी।
भगवान्ले रक्षा गरून् सबैको, हाम्रो यात्रा सफल रहोस्। जय गरौँ। जय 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 होइन यताबाट हो होइन?
जय। होइन।
हामी अस्ति नै आएको नि त हामी यहाँ।
जय जय जय।
जय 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 जय।
होइन छोरो।
The wind hums songs at the break of day, whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet,
कहाँ आइयो भने अब मचेडी आइयो
मचेडी।
etching patterns, leaving its mark. The roots stretch deep,
अँ अँ अँ।
the earth's gentle sigh, a lullaby sung to the open sky.
ओहो, आफ्नो पैसा यति याद हुन्छ। ओहो, यति धेरै याद हुन्छ।
Oh, whispering pine, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
हामी चाहिँ कोखे आइपुग्नु लाग्यो। कोखे बाटो चाहिँ दसैँ तिहार लाएर होला बाटो चाहिँ राम्रै राम्रै। पहिला आउँदा भन्दा चाहिँ बाटो सफा बनाएको छ बाटो। ओए के गरेको बेबी, हेलमेट रुजायो हौ? केही भएन छोडिदियो।
अनि भयो भन्नु पर्दैन।
प्राकृतिक सुन्दरता कति के भन्छ, सफा पानी छ। हिजो आशिका दिदीले देखाउनु भएको पानीभन्दा सफा। यो हेर्नुहोस्, यो ओ
आशिकाले त ऊ भएको के त्यो फोहोर आएको भनेको।
के हो यो, यसको नाम चाहिँ हामीले जानेर आयौँ होइन, बाटोमा सोधेको। यसको नाम चाहिँ काँस, काँस हो अरे, काँस।
काँस काँस।
यो चाहिँ अहिले फुल्ने बेला भएको रहेछ। हामी चाहिँ यहाँ गर्मी भएर यसो एकछिन बसेको, ठिकै छ अहिलेसम्म चाहिँ। अब यहाँबाट निस्किनुपर्छ बिस्तारै, एकछिन आराम गरेर बाटोमा कतै खाजा खानुपर्छ, खाजा खाएर चाहिँ जानुपर्छ। हामी चाहिँ यहाँ नास्ता खानलाई चाहिँ बाङबारी भन्ने ठाउँमा चाहिँ छौँ।
कति धेरै गोजी भन्छ बाबु।
यहाँ चाहिँ दामी छ। अस्ति हामी लास्ट टाइम चाहिँ त्यहाँ आउँदाखेरि चाहिँ भर्खर भर्खर बनेको जस्तो छ यो त। अस्ति हामी लास्ट टाइम आउँदाखेरि चाहिँ हो त्यहाँ बसेको थियो,
कहाँ हो त्यो?
हो त्यो बुढा थियौँ कि हो त्यो बुढा नि त्यहीँ बसेको हो कि हो होइन। यहाँ चाहिँ अहिले चाहिँ दामी बनाएको छ रहेछ बस्नलाई चाहिँ, रिसोर्ट रुफटप रहेछ यो चाहिँ। अब यहाँ चाहिँ नास्ता खाएर निस्किनु पऱ्यो। गर्मी छ बहुत यार, घाम टङ टङ लागेको थियो हिजो रातभरि चाहिँ घाम पऱ्यो, पानी परेको थियो झन्डै पानी चाहिँ अहिले परिरहेको छैन, घाम चाहिँ ध्वस्त लागिरह।
9 बजे खाना खाएर खाना खानु लाग्यो।
यहाँ हाम्रो म्याडम हुनुहुन्छ। यो चाहिँ कालीगण्डकी रिभर, यो चाहिँ उत्तर गङ्गा जस्तो यताबाट घुमेर चाहिँ यस्तो घुमेको छ कि यहाँ चाहिँ दामी छ।
कति मलाई
कहाँबाट आयो यहाँ भैँसी?
गर्मीले आत्तिएर हो नि बिचरा।
भैँसी हाल खेलिरहेको थियो यहाँ चाहिँ। यहाँ चाहिँ
माछा स्विमिङ गर्नु त्यस्तै हो आजभोलि।
माछा मारिरहनु भएको। पहिलो अर्डर भुजा, भुजा चटपटी चटपट खानुभएको सरले। कस्तो छ बिरयानी? ठिकै छ। खाऊ खाऊ।
पिरो हुन्न क्या उहाँलाई?
नेपालीले जहाँ गएर पनि खान नछोड्ने भनेको एउटा यही चटपट होला। जहाँ जाँदा पनि चटपट खान्छ, बस्छ छ। हाम्रो मात्रै हो कि सबैको यस्तै हुन्छ।
सबैको
ल हामी चाहिँ यहाँबाट अब खाजा खाएर निस्केको फ्रेस। अब हामी निस्किने होइन हो? के खायो तिमीले? के खायौ? बिस्कुट। के खायो भने?
चिसो खै त बेबीको
तिम्रो चिसो भयो त
होइन, मेरो हो। यो तिम्रो हो।
है छ।
खै
ए
छ।
ल यता चाहिँ रामपुर जाने, यता चाहिँ गैँडाकोट जाने। अब हामी एउटा निस्केको। बजेको चाहिँ कति हो? छोरालाई धकेला पलत्तै सुत्यो छोरो। हामी चाहिँ यहाँको सबैभन्दा खतरा छ यो बाटो चाहिँ, खतरो छ यहाँ। करिडोरको बाटो छ नि, करिडोरको बाटोको सबैभन्दा डरलाग्दो बाटो चाहिँ धेरै पहिरो जाने बाटो चाहिँ यहीँ हो। यो बाटो त पहिला पनि आएको थिएँ। पहिला आउँदाखेरि चाहिँ यहाँ गाडी फसेको थियो त्यो खोलामा। अहिले त पानी कम परेको भएर चाहिँ खासै गाह्रो छैन। ल यहाँबाट अब हामी चाहिँ यहाँबाट निस्किने। ल छोरो पनि उठेछ, ल उठ्यौ, ल ल ल जाने जाने हस्।
ओए कति
यता हाइवे निस्किनु मिल्दैन।
खै त मलाई के थाहा त,
गैँडाकोट आइयो हामी।
गैँडाकोट निस्क्यो।
गैँडाकोटको खेतहरू अझै 2 किलोमिटर रहेछ हौ गैँडाकोट त। कहाँ आइपुग्ने र?
2 किलोमिटर रहेछ।
टाढै छ। हामी लेफ्ट जाने हो यहाँ।
चोकमा आइएछ नि। हाइवेमा आइएछ।
गैँडाकोट चोकमा आइयो हामी। अब यहाँबाट चाहिँ सिधै कावासोती गइन्छ। बाटोमा चाहिँ सिजी भेटिन्छ होला, सिजीमा चाहिँ छिरिन्छ कि होइन? अब त्यही हो, सिजी गयो भने चाहिँ सिजी पनि देखिन्छ। ल
बादल
पानी परे जस्तो देखिन्छ रोडमा, हेर न कस्तो गनाएको। पार्क भनेको त्यहाँ खेल्ने ठाउँ, बस्ने ठाउँ।
राति रमाइलो। आइदिनु यो ठाउँमा आएको
यहीँबाट हो।
फलफुल चोक आइयो हामी चाहिँ। ल अब यहाँबाट मामालाई कुरेर मामासँग जाने हो।
आइयो बल्ल बल्ल।
घाम त यति चर्को छ कि होइन, यो हेलमेटको भाइजर र चस्मा लगाउँदाखेरि पनि आँखा पोलेको थियो कि, त्यस्तो गर्मी क्या, घाम टङ टङ पोल्ने छ यहाँ, गाह्रो छ।
म त यहाँ काम त्यहाँ ए स्यालेरी फर्स्ट के अरे 82-83 फर्स्ट तिहार भनेर अनि फेरि घर आइयो हामी।
जाडो महिनामा त यस्तो छ, गर्मी महिना कस्तो नि यो ठाउँ।
एक घन्टा पछि हिँडेको मान्छे हामीभन्दा छिटो आएर बस्यो।
पर्दैन चाहिँ। ल धन्यवाद, एउटै गाउँले रहेछ।
ढोक गर्नुभयो, ढोक गर्नुभयो।
ल हामी चाहिँ आजलाई चाहिँ मामा घर आइपुग्यो। आजलाई चाहिँ यति नै गर्नुपर्छ। Day 1 finish, day tomorrow भोलि चाहिँ अरू update. Thank you for watching.